साथीहरू, साइबर ब्युरोले बोलाएको सम्बन्धमा मलाई धेरै साथीहरूले प्रश्न गर्नुभएको थियो। मलाई खासमा यो उम्मेदवारीको हामीले कार्यक्रम अगाडि बढिसकेपछि, मनोनयन दर्ता भइसकेपछि अनि त्यसको 2 दिनको बिचमा जब झापा निर्वाचन क्षेत्र नम्बर 2 मा हलो चुनाव चिन्ह सहित जो म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट तर राज संस्था मान्नेहरू सबैको जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि उहाँहरूको भावनालाई प्रतिनिधित्व गर्दै उम्मेद्वारको रूपमा उपस्थित भएँ र इतिहासमा पहिलो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एजेन्डा सहित 165 नै क्षेत्रमा उम्मेदवारी दियो। यसबाट डराएर र झापा निर्वाचन क्षेत्र नम्बर 2 मा स्वागत नेपालले अब चाहिँ विजय प्राप्त गर्ने भयो भन्ने सङ्केत सरकारी खुफिया संयन्त्रबाट जब सरकारले प्राप्त गर्यो, यो एउटा दलको सरकारले देशैभरिका हलो चुनाव चिन्ह लिएर उम्मेद्वार बन्नुभएका राज संस्थावादी देशभक्त सर्वधर्म समभाव भन्ने भावना भएका साथीहरूलाई आक्रमण गर्ने क्रम सुरु गर्यो। यो क्रम अझै बढ्दै जाने मैले बुझेको छु र त्यो आक्रमणको सुरुवात मबाट गरियो। मेरो उम्मेदवारी अहिले झापा निर्वाचन क्षेत्र नम्बर 2 मा कुनै पनि दलका विरुद्ध छैन, कुनै पनि व्यक्तिका पनि विरुद्ध छैन। मेरो उम्मेदवारी व्यवस्थाका विरुद्ध छ भन्ने कुरो त्यहाँ उठेका अरू उम्मेद्वारहरू र मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ। किनभने यो व्यवस्था नै टिकाउन चाहने, यो भ्रष्ट व्यवस्थाको निरन्तर ढङ्गले जनताको रगत पसिना आँसु चुसेर त्यो भन्न खोजेको करको दुरुपयोग गरेर यो शासकीय स्वरूपमा प्रदेश सरकारलाई पनि त्यसको हामी पुनर्संरचनाको कुरा गरिरहेका छौँ, किनकि राजाहरू सङ्घीयता विरोधी होइनन्, थिएनन्, हुने छैनन्। सङ्घीयताको एउटा अभ्यास पञ्चायतमै भएको थियो। यो व्यवस्था टिकाइरहन चाहने र व्यवस्थाको ठेक्का लिएकाहरू नै मेरा प्रतिस्पर्धीहरू हुनुहुन्छ। व्यवस्थाको सबैभन्दा प्रमुख ठेक्का लिने भनेको व्यवस्थापिकाको प्रमुख हुन्छ, त्यो व्यवस्थापिकाको प्रमुखपछि उपप्रमुख हुन्छ। ती दुवै प्रमुख र उपप्रमुख मसँग प्रतिस्पर्धामा हुनुहुन्छ झापा निर्वाचन क्षेत्र नम्बर 2 मा। व्यवस्थापिकाको प्रमुख सभामुख अनि यो व्यवस्थाकै ठेक्का लिने, उहाँ नभएमा दोस्रो ठेक्का लिने उपसभामुखज्यू। व्यक्तिगत रूपमा म एकदम सम्मान गर्छु है, मैले खालि वैचारिक मात्रै कुरा गरेको। उपसभामुखज्यू पनि मसँग प्रतिस्पर्धामा हुनुहुन्छ। त्यति मात्र होइन, यही व्यवस्थाको पक्षमा रहनुभएका पूर्व मन्त्री भइसक्नुभएका, अहिले पनि समानुपातिक तर्फबाट सदस्य हुनुभएका, यही व्यवस्थालाई टिकाइराख्नका लागि विभिन्न नियुक्तिहरू लिनुभएका, किनकि सरकारको प्रमुख राजनीतिक सल्लाहकार जसलाई कुनै टिओआर दिएर यति यति मात्रै काम गर्नु भनेर नियुक्ति गरिएको हुँदैन, व्यवस्था टिकाउनका लागि भनेर सरकारलाई सहयोग गर्न नियुक्त गरिएको हुन्छ। त्यस्तो व्यक्तित्वहरू निवर्तमान सांसदहरू, पूर्व सांसदहरू, पूर्व मन्त्रीहरू, सभामुख, उपसभामुख समेत मसँग प्रतिस्पर्धामा हुनुहुन्छ, अथवा भनौँ म उहाँहरूसँग प्रतिस्पर्धामा छु। वाक्य गलत भयो भने माफी चाहन्छु। कोसँग भन्ने कुरा होइन, तर सामान्यतया यसरी झापा क्षेत्र नम्बर 2 मा तपाईँले हेर्नुभयो भने सबै उम्मेद्वारहरूमध्ये व्यवस्था चाहिँ भएन है भनेर भन्ने चाहिँ केवल म मात्रै छु। उहाँहरूको विचारप्रति पनि सम्मान छ, किनकि वैचारिक द्वन्द्व सुन्दर पक्ष हो, त्यो भौतिक रूपमा जान हुन्न। अब भौतिक रूपमा नै आक्रमण गर्छु भन्ने, सिंहदरबारै जलाउँछु भन्नेहरूले जलाइ नै पनि सक्नुभयो, त्यो उहाँहरूको प्रत्यक्ष संलग्नता थियो थिएन अनुसन्धानकै दायरामा आउनुभयो भएन त्यो बेग्लै कुरा हो। सही अनुसन्धान हुन्छ हुँदैन त्यो पनि फरक कुरा हो। तर सत्य के हो भने सही अनुसन्धान हुँदैन भन्ने तथ्य त्यो छानबिन आयोगको अध्यक्षले नै पुष्टि गर्नुभएको छ। किनकि उहाँले आन्दोलनको बेलामा त्यो आन्दोलन मेरै हो, मै आन्दोलनकारी हुँ भन्ने ढङ्गले स्ट्याटस लेख्नु भएको थियो र आन्दोलनलाई समर्थन जनाउनु भएको थियो। समर्थन जनाउनुपर्छ, मैले पनि जनाएको हो, म पनि आन्दोलनमा गएको हो। तर मलाई छानबिन समितिमा बस्नुहोस् भन्दाखेरि नैतिक रूपमा म आन्दोलनको पक्षमा छु, म छानबिनमा बस्दिनँ मैले भन्नुपर्छ पर्थ्यो। अझ न्यायाधीश भइसकेको मान्छेले त झन् बढी पर्छ। साथीहरू, यो अवस्थामा झापा निर्वाचन क्षेत्र नम्बर 2 मा सभामुख, उपसभामुख, पूर्व मन्त्री, पूर्व सरकारका प्रमुख सल्लाहकारहरू मसँग प्रतिस्पर्धामा हुनुहुन्छ। जब मैले जित्ने निश्चित देखियो त्यसपछि अनि मनोनयन दर्ता हुनु पूर्वका विषयलाई लिएर मलाई साइबर अपराधको भनेर मुद्दा चलाउने वा सोधपुछ गर्ने तयारीका साथ बोलाइयो। म कानुनलाई सम्मान गर्ने भएको हुनाले उपस्थित भएँ। उजुरी कसैको पनि रहेनछ। प्रहरी प्रतिवेदन पनि कुनै तयार गरेर अनि मुद्दा चलाउने हो भने पहिला त्यसमा अनुसन्धानका लागि अधिकृत तोकिनुपर्छ, त्यो पनि निर्णय भएको रहेनछ। कानुनी प्रक्रियाको मैले कुरा गर्दैछु। अब मैले भनेको विषय पृथ्वीनारायण शाहले देश टुक्र्याउनेहरूलाई टुक्र्याउनु भएको थियो, परिवारकैलाई पनि टुक्र्याउनु भएको थियो। अहिले पृथ्वीनारायण शाह हुनुहुन्थ्यो भने पनि यसरी देश टुक्र्याउँछु भनेर सिधै भन्नेहरू, म माफी चाहन्छु, त्यस्तो शब्द प्रयोग गर्न सक्दिनँ म, तर नेपाल आमा होइन, नेपाल चाहिँ यस्तो आफ्नै शरीर बेच्नेलाई जे शब्दले प्रयोग गरिन्छ यौनिक दृष्टिले, त्यो शब्द प्रयोग गरेर त्यो हो नेपाल आमा होइन भनेर नेपाल आमालाई भनेको डकुमेन्टमै लेखेका मान्छेहरूसँग सरकारले जसरी, मैले अहिलेको सरकार भन्दै छैन, यो चाहिँ केपी ओलीज्यूको सरकारका पालामा हस्ताक्षर गरेर सहमति गरेर अनि विभिन्न नाटकहरू गरियो। पृथ्वीनारायण शाह भएको अवस्था हुन्थ्यो भने चाहिँ उहाँले आफ्नै परिवारकालाई त सगोत्री काट्नु हुँदैन भनेर गोत्र परिवर्तन गरेर आएर काट्नुभयो। अहिले पनि काट्नुहुन्थ्यो पृथ्वीनारायण शाह हुने हो भने। तपाईँ हामी पनि नेपाली सेना हुने हो भने हामी देश टुक्र्याउँछु भन्नेलाई नै टुक्र्याउने थियौँ, भन्नेलाई भन्दा पनि देश टुक्र्याउनेलाई भन्ने अर्थमा मैले बोलेका कुराहरूलाई राजाको विरोध गरेकोलाई टुक्र्याउँछु भन्यो भनेर भने। राजाको विरोध गर्न पाइन्छ। राजाको विरोध गर्नु र राज संस्थावादी हुनु एउटै मान्छेका लागि सम्भव छ। जस्तो राणाहरूले राजाको विरोध गर्थे, तर राणाहरू राज संस्थावादी थिए। विरोध मजाले गर्न पाइन्छ। विरोध गर्नेलाई टुक्र्याउँछु, टुक्र्याउनु पर्छ भनेको होइन। देश टुक्र्याउँछु भन्नेलाई चाहिँ पृथ्वीनारायण शाहले टुक्र्याइदिनु भयो। अनि पृथ्वीनारायण शाहलाई कहाँ पृथ्वीनारायण शाहले एकता गरेको, हत्या गरेको, हिंसा गरेको भन्ने पनि त्यहाँ प्रश्नहरू थिए। तर प्रसारण हुँदाखेरि त्यो पाटोहरू चाहिँ नभएर अरू अरू मात्रै आएछ। केही मध्येको एउटा मिडियाले त्यसो गर्यो र उहाँसँग स्पेस थिएन होला, के थियो होला, वा त्यति मात्रै रेकर्ड भयो होला, त्यति गर्नुभयो होला। मैले यी कुराहरू स्पष्ट गरेँ। फेरि पनि त्यहाँ खतराका सङ्केतहरू छन्, त्यो स्पष्ट गरेर म फेरि झापातर्फ फर्कन खोज्दैछु। अब झापाका सम्बन्धमा हामीले स्पष्ट रूपमा कुनै पनि दललाई प्रतिस्पर्धी ठानेका छैनौँ। हामी हलो चुनाव चिन्ह लिएर निर्वाचनमा आन्दोलनकै रूपमा प्रयोग गर्दै होमिनेहरूले हाम्रो प्रतिस्पर्धी, हाम्रो दुश्मन, हामीले यो व्यवस्थालाई मानेका छौँ, हामीले यो संविधानलाई मानेका छौँ। हाम्रो दुश्मनी नै छ यो संविधानप्रति, हाम्रो दुश्मनी नै छ यो व्यवस्थाप्रति। त्यसैले हाम्रो लडाइँ नेपाली जनतालाई अहिलेको निर्वाचनमा यो संविधानलाई अन्त्य गर्ने र व्यवस्थालाई परिवर्तन गर्ने एउटा युद्धको रूपमा, एउटा शान्ति युद्धको रूपमा हामीले लिएका छौँ। आदरणीय झापावासी दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई यो व्यवस्थाका ठेक्का लिनेहरूले हामीले यति बाटो बनायौँ भनेर देखाउँदैछन्, मलाई थाहा छ। तर यो बाटो बनिरहँदाखेरि ऋण नेपाली जनताको हरेकको टाउकामा कति पुग्यो अब हेर्नुहोस्। यो बाटो बनाउँदाखेरि त्यसबाट कमिसन कति खाए हो, यो हामीले देखाइदिएका छौँ त डेटा। मेरो अर्को एउटा भिडियो हेर्नु होला यहाँहरूले, कसरी व्यापारीहरूलाई चाहिँ भनेको खराब व्यापारीहरू है, व्यापार व्यापारी देशको मेरुदण्ड हो। हामी राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छौँ, हामी राष्ट्रिय उद्योगी वर्गको पक्षमा छौँ, हामी राष्ट्रिय उद्योगीहरूको रक्षा गर्न चाहन्छौँ र नेपाललाई समृद्ध बनाउन चाहन्छौँ। तर केही यस्ता खराबहरूलाई राज्यले दिएको कर छुट मात्र होइन, सजायको छुट पनि तपाईँले बालुवाटारको जमिन खानेहरूलाई दिएको देख्नुभयो। बालुवाटारको जमिन खानेहरूलाई छुट दिएर अनि कानुन त्यस्तो बनाएर अदालतले पनि त्यही कानुन छ भनेर व्याख्या गरिदिएर नेपाली नागरिकलाई उल्लु बनाउने काम गरियो। हामी अहिले यति बाटो बनायौँ भनेर भन्नेहरूलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँले बनाएको बाटो त मैले पनि बनाएको हो नि, किनकि मैले कर तिरेको पैसाले त्यहाँ गर्नुभएको र तपाईँले अन्य धेरै निर्वाचन क्षेत्रहरूलाई अन्याय गरेर एक ठाउँमा मात्रै थुपार्नु भएको पनि हो नि। समानुपातिक ढङ्गले राज्यको आयको वितरण भएको छ कि छैन? लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले के रिपोर्ट दियो भने नेपालको कुल राष्ट्रिय आयको 90% रकम यो देशका 10% मान्छेका लागि खर्च भएको छ। 90% रकम 10%लाई खर्च भएको छ। जम्मा 10% रकम चाहिँ 90% अरू बाँकी मान्छेका लागि खर्च भएको छ। यस्तो असमान वितरण। जम्मामा म विनम्रतापूर्वक निवेदन गर्छु, ती व्यक्तिहरूलाई विश्वास नगर्नुहोस् जसले मनोनयन दर्ता गर्न गएका दिन मन्दिरमा गएर साइत हेराएर, घण्ट बजाएर, टीका लगाएर, फुल चढाएर उम्मेदवारी दर्ता गर्न गए, तर तिनीहरू धर्मनिरपेक्षतावादी हुन्। धर्मनिरपेक्षतावादी भएर अनि उम्मेदवार दर्ता गर्न जाँदा चाहिँ मन्दिरमा पूजा गरेर जानेहरू नक्कली मान्छेहरू हुन्, यिनीहरू विदेशी दलालहरू हुन्। धर्मनिरपेक्षता पनि मान्ने अनि यसो गर्नेहरू नाटक गरिरहेका छन्, यिनीहरूलाई चिन्नुहोस् पहिलो। दोस्रो कुरा, यी उम्मेदवारहरूले अहिले देशैभरिका हरेक जसो घरबाट विदेश गइरहेका छन् नेपाली हाम्रा छोराछोरी, भाइ भतिजा भतिजी, दाईहरू, दिदीहरू। नेपालबाट विदेश गएपछि त्यहाँको पासपोर्ट लिनुपर्ने बाध्यता छ। त्यहाँको पासपोर्ट लिने सबै नागरिकहरूको नेपालमा सबै राजनीतिक अधिकारहरू अन्त्य गर्ने कानुन यी विदेशी दलालहरूले बनाएका छन्। हामी एकचोटिको नेपाली सधैँका लागि नेपाली, विदेशमा रहने हरेक नेपालीले जुनसुकै देशको नागरिकता लिए पनि नेपालको नागरिकता निरन्तर रहने कानुनी व्यवस्थाको पक्षमा छौँ। यो राप्रपाले मात्रै, हलो चुनाव चिन्ह लिएकाहरूले मात्रै, हामीले मात्रै र झापा निर्वाचन क्षेत्र नम्बर 2 मा म स्वागत नेपालले मात्रै यो एजेन्डा लिएको छु, हामीले लिएका छौँ। विदेशमा रहेका सबै नेपालीहरूका सन्तानले त नेपालको नागरिकता पाउँदै पाउँदैनन् अहिलेको कानुन बमोजिम। ती सबै नागरिकका सन्तानहरू सधैँका लागि गैर नेपाली हुन्छन् र नेपालमा चाहिँ विदेशीलाई खुरुखुरु नागरिकता दिने कानुन बनाएका छन्। हामी यसलाई अन्त्य गर्न चाहन्छौँ। हो, यस्तै कानुन ल्याएपछि फिजी भन्ने देश अर्काको हातमा पुग्यो।
यसैले विदेशमा भएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले हलो चुनाव चिन्हमा मतदान गर्नका लागि त्यहाँबाट फोन गरिदिनुहोस्, मेसेज गरिदिनुहोस्। तपाईँका छोराछोरी, तपाईँको नाति नातिनाहरू जो अहिले विदेशमा बस्नुभएको छ, तपाईँको एउटा पुस्ता त रमाउला, तर पछिल्लो पुस्ता उनीहरूले श्राप दिनेछन्। अहिलेकै पुस्तालाई पनि नागरिकता त्याग्न मन छैन। ती सबै नागरिकहरूलाई नेपालमा पछि राजनीतिक अधिकार पनि प्राप्त हुने गरिकनको व्यवस्था होस् भन्ने हामीले एजेन्डा लिएर आएका छौँ। दोस्रो, देशैभरिका प्रहरी साथीहरूलाई म केवल हलो चुनाव चिन्हमा मात्रै मतदान गर्न आग्रह गर्छु। देशैभरिका प्रहरीका परिवारका, प्रहरीका आफन्तजनहरू सबैलाई हलो चुनाव चिन्हमा मतदान गर्न आग्रह गर्छु। र झापा निर्वाचन क्षेत्र नम्बर 2 मा म स्वागत नेपाललाई हलो चुनाव चिन्हमा मतदान गर्न आग्रह गर्छु, किनकि मैले मात्रै, हामीले मात्रै पहिला पहिला राजाका पालामा प्रहरीहरू जहिले पनि धुलो धुवाँ हिलो कादो खपेर सडकमा काम गर्छन्, उनीहरूलाई घर बिदा कहिल्यै पनि दिइँदैन। कहिलेकाहीँ एक दुई दिन घर बिदा त वर्षभरिको जोड्ने हो भने एक महिना हुन्छ। ओभरटाइमको मैले कुरा गर्दैछु। अरू देशहरूमा प्रहरीलाई पनि 8 घन्टापछि काम गरेको ओभरटाइमको पैसा दिइन्छ। कम्तीमा घर बिदा प्रहरीले कहिल्यै बस्न नपाउँदाको स्थितिमा त्यो घर बिदाको एक महिनाको थप तलब दिनुपर्छ भनेर राजाका पालामा दिने गरिन्थ्यो। त्यो पछि यी नेताहरूले कानुनलाई परिवर्तन गरेर आफै खाए। हामी हो त्यो देशैभरिका प्रहरी साथीहरूलाई दसैँ पेस्की त छँदैछ, तर अरू थप एक महिनाको पनि तलब, तलबको मान, तलब मान जतिसुकै होस्, थप एक महिना गरी 14 महिनाको तलब राजाका पालामा जो दिएको थियो त्यो हामी फिर्ता गर्दैछौँ। नेताले खाएको फिर्ता गरेर तपाईँ प्रहरी परिवारलाई दिँदैछौँ। त्यसैले देशैभरिका प्रहरी साथीहरू हामीलाई हलो चुनाव चिन्हमा, झापा क्षेत्र नम्बर 2 मा स्वागत नेपाललाई हलो चुनाव चिन्हमा मतदान गरिदिनु होला, तपाईँको हित चाहनुहुन्छ भने। यो व्यवस्था थियो। अब म देशैभरिका सैनिक अधिकृत र सकल दर्जाका सैनिक राष्ट्रसेवकहरूलाई तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ मतदान गर्न पाउनुहुन्छ, समानुपातिकमा पाउनुहुन्छ। तपाईँले हलो चुनाव चिन्ह बाहेक अन्यत्र मतदान गर्ने ठाउँ छैन र तपाईँको परिवारले पनि छैन। यो अघि मैले प्रहरीका सम्बन्धमा भनेको व्यवस्था सैनिक साथीहरूका हकमा पनि लागू हुन्छ। दोस्रो, र सँगसँगै सैनिक साथीहरू, यो देश आपतकालीन स्थितिमा रहँदाखेरि अस्ति यहाँहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका थियो। बाढीमा त्यस्तै हुन्छ, पहिरोमा त्यस्तै हुन्छ। यी लगायतका सम्बन्धमा विशेष व्यवस्था विशेष ढङ्गले हामी गर्दैछौँ। यो साङ्केतिक रूपमा मैले भने, योभन्दा बढीहरू म यसमा अगाडि बढ्न चाहन्न। युवा साथीहरू, जेनजी साथीहरू, अहिलेको संविधानमा जेनजीहरूलाई भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा भ्रष्टाचार विरोधी विज्ञान करप्टोलोजीमा तपाईँले PhD नै गरेर छ भने पनि तपाईँलाई लान हुन्न भनेर लेखिएको छ। किनकि भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त, प्रमुख आयुक्तसम्ममा बुढो भइसकेपछि मात्रै नियुक्ति दिनुपर्छ भनेर लेखेको छ। जेनजी उमेरका साथीहरू 28 वर्षसम्मको त्यो त कहिल्यै चान्सै छैन, राष्ट्रिय सभा पनि हुँदैन, 35 वर्ष कटेपछि मात्रै हुन्छ भनिएको छ। अरू संवैधानिक अङ्गहरूमा 45 वर्ष भनिएको छ। यसैले यो जेनजी विरोधी संविधान खारेज गर्ने एउटै मात्रै यो देशमा उम्मेद्वारहरू हुन्, हलो चुनाव चिन्ह लिएर उठेका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरू, जो वैचारिक रूपमा धेरै प्रष्ट छन् र राइट टु रिकलको एजेन्डा पञ्चायतकालको राजाले दिएको भनिएको संविधानको धारा 38 को उपधारा 1 को खण्ड चमा थियो। उम्मेद्वारहरूले गलत काम गर्यो भने फिर्ता बोलाउन पाउने राइट टु रिकलको व्यवस्था, त्यो हाम्रो एजेन्डा हो। र व्यक्तिगत रूपमा मैले नै 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट रिट दायर गरेर निर्देशनात्मक आदेश गराएको थिएँ। त्यो यो पटक पनि कार्यान्वयनमा आएको छैन, फेरि पनि धोका भयो। अघिल्ला अघिल्ला निर्वाचनमा धोका हुँदा मैले त्यति बेला दायर गरेको अदालतको अपहेलना मुद्दा अहिले पनि सम्मानित सर्वोच्च अदालतमा छ र त्यो अपहेलना मुद्दा पन्छाएको पन्छाए गरेर त्यसमा न्याय नदिने मान्छे अहिलेको प्रधानमन्त्री हुनुहुन्छ कैयौँ वर्षसम्म। तर उहाँलाई मन लागेका मुद्दा त बिहानै 8 बजे आएर पनि अदालत खोलेर पनि गर्नुभएको चर्चाहरू चलेका थिए, प्रहरीसँग सम्बन्धित मुद्दाहरू। अरू धेरै एजेन्डाहरू छन्। झापाका सम्बन्धमा मैले पहिला पनि बताएको छु, जसरी ज्ञानेन्द्र शाहीज्यूले जुम्लाको स्याउलाई अन्तर्राष्ट्रियकरण गर्नुभयो, पहिचान दिलाउनु भयो, त्यसै गरी झापाको पहिचान, मोरङको पहिचान सुपारी हो र त्यो सुपारीको अहिले अन्तर्राष्ट्रिय तस्करी गरेर अहिलेसम्मका त्यहाँका ठुला भनिएका नेताहरू, सरकारमा पुगेकाहरू लगायतले सुपारीको तस्करीबाट चुनाव खर्च बटुल्ने गर्नुभएको धेरै समाचारहरू कैयौँ अगाडिदेखि यहाँले सुनिरहनु भएको होला। म त्यो सुपारीको तस्करी अन्त्य गरेर सुपारीको बेनिफिसियरी, सुपारीको लाभ प्राप्तकर्ता किसानहरूलाई नै बनाउन चाहन्छु। र म समुद्र पार व्यापार सङ्गठनहरूको पनि सल्लाहकार छु, अन्तर्राष्ट्रिय वाणिज्य कानुनको पनि विद्यार्थी हुँ र यसलाई अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्न मसँग धेरै एजेन्डाहरू छन्। झापाको सालको पातबाट 3 वर्षमा त्यहाँको युवाहरूको बेरोजगारी अन्त्य गर्न सकिन्छ, यी एजेन्डाहरू छन्। झापा धेरै केरा खेती हुने पनि ठाउँ हो। केराको सबैभन्दा बीचको गाभा केराको हामीले घरी निकालिसकेपछिको त्यसबाट त्यो अत्यन्त हाइजेनिक, स्वास्थ्यकर रहन्छ, त्यसको उत्पादनको प्रोजेक्ट छ। मैले युवाहरूलाई जागिर दिन्छु भनेर आफू सरकारमा आउनुभन्दा पहिला कतै कुनै जागिर गरिरहेको एउटा सामान्य पिएनको काम गरिरहेकोलाई हटाएर त्यहाँ आफ्नो मान्छेलाई राखिदिने, काम गरिरहेको मान्छेलाई हटाएर आफ्नो मान्छे राख्ने पनि बहादुरी हुन्छ र रोजगारी पो सिर्जना गर्नुपर्छ। यस्ता धेरै योजनाहरू छन्। म अरू स्वैरकाल्पनिक कुराहरू गर्दिनँ, वस्तुगत ढङ्गले र भएका एजेन्डाहरू धेरै अहिले सार्वजनिक पनि गर्दिनँ, यो पनि छ। यसको पछाडि कारण छ, आउँदैछ लिखित रूपमा। हामीले घोषणापत्र पनि तयारी गरिरहेका छौँ, चाँडै सार्वजनिक हुँदैछ। र विनम्रतापूर्वक म झापाका मतदाता साथीहरू जस्तै देशैभरिकालाई, विदेशमा रहेकाहरू सबैले, युवाहरूले, प्रहरीहरूले, सैनिकहरूले, निजामती साथीहरूले के कारणले राप्रपामा हलो चुनाव चिन्हमा मतदान गर्नुपर्छ, केही मूलभूत बुँदाहरू मात्र मैले बताएँ। र अर्को महत्त्वपूर्ण कुरा, स्वागत नेपालले अघिल्लो पटक चुनाव पछि फेरि आफ्नो निर्वाचन क्षेत्रमा आएन भनेर भन्नुभएका केही गुनासाहरू छन्। म सबैभन्दा पहिला यसको सम्बन्धमा जति साथीहरूलाई यस्तो लागेको छ त्यसका सम्बन्धमा पहिला चाहिँ माफी माग्न चाहन्छु, मैले बुझाउन नसकेकोमा। अब बुझाउँछु कसरी भने, यहाँहरूले सुन्नुभएको थियो झापाको एउटा विद्यालयको शिक्षकले आफ्नै विद्यार्थीलाई बलात्कार गरेको केसमा म आफै यहाँबाट आफै गाडीमा तेल खर्च गरेर गएर न्याय दिलाएको, त्यस्तो मुद्दाको पक्षको नामहरू लिन हुन्न। बिर्ता बजारबाट सैनिकतर्फ जाने बाटोमा कैयौँ समयसम्म धुलो उडेर गर्भको बच्चा पनि बिरामी जन्मिन थालेपछि तपाईहरूले सभामुखलाई बोलाउनु भयो, अरू जनप्रतिनिधिलाई बोलाउनु भयो, कोही आउनु भएन। म पुगेर त्यहाँ सहमति गराएर त्यो समाधान निकालेँ। देउना स्कुल अगाडिको सडकको आन्दोलन, हर्कलाल मार्गको त्यहाँ हात्तीले गरेको बिमाखको विषयमा आएर म एउटा कुनामा जान्थेँ, त्यो कुनामा गएर आफ्नो काम गरेर फर्किन्थेँ, आफ्नै खर्चले जान्थेँ, तर सभामुख त राज्यको खर्चमा जानुहुन्थ्यो, दलबलसहित, उहाँको कुनै खर्च हुँदैन थियो। तर उहाँकै पछाडि मिडिया जान्थ्यो, मिडियाले उहाँ गएको चाहिँ देखाउँथ्यो, म गएको देखाउँदैन थियो। त्यसैले यहाँहरू धेरैलाई थाहा भएन। तर पनि म माफी माग्न चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा, अहिलेसम्म नेपालमा कुनै निर्वाचनमा निकटतम प्रतिद्वन्द्वी भएको वा हारेको मान्छे फेरि हामी कहाँ आएन भन्ने गुनासो कसैको सम्बन्धमा छैन, मेरो मात्रै सम्बन्धमा छ। यो एजेन्डा मेरा विपक्षीहरूले केही नपाएर बनाएका रहेछन्। तर पनि मलाई स्पष्टीकरण दिने मौका मिल्यो, म यसका लागि धन्यवाद ज्ञापन गर्छु। किनकि स्वागत नेपाल मात्रै एउटा यस्तो व्यक्ति हो, निर्वाचन क्षेत्रमा जितेको सभामुखभन्दा धेरै गइरहे पनि म भएको ठाउँमा चाहिँ फेरि हारे पनि आएन फर्केर भन्ने गुनासो हुन्छ। हारेको मान्छे आएन भन्ने गुनासो चाहिँ मलाई मात्रै हुन्छ, अरू कसैलाई भएको छैन। त्यो चाहिँ म प्रतिको प्रेम हो, यहाँहरूको म प्रतिको माया हो, म प्रतिको विश्वास हो, एक्सपेक्टेसन रहेछ, म प्रति अपेक्षा रहेछ। मैले त्यसमा गुनासो गर्नुभएको, मलाई गाली गर्नुभएकोलाई पनि मैले म प्रतिको प्रेमको रूपमा बुझेको छु। र पहिला व्यक्तिगत रूपमा उम्मेदवार भएको हुनाले म सबै आफै जान्ने हुन्थेँ वा म केही पनि जान्दिनँ थिएँ। मैले जसरी जे गर्थेँ त्यो आफ्नो ढङ्गले गर्थेँ। अहिले जुनसुकै दलमा भए पनि, कुनै पनि दलमा नभए पनि, जसले राज संस्था चाहनुहुन्छ, धर्म चाहनुहुन्छ, उहाँहरू सबैको म साझा उम्मेदवार भएको हुनाले उहाँहरूले बनाएको नीति, कार्यक्रम, योजना अनुसार हिँडिरहेको छु। यसपछि मसँग भएका गुनासाहरू म रहन दिने छैन। अब म पुनः विनम्रतापूर्वक यो निवेदन गर्छु कि हामीले यसरी सबैभन्दा मुख्य रूपमा चाहिँ सुनिरहेको अर्को गुनासो के छ भने स्वागत नेपाल किन पार्टीमा प्रवेश? साथीहरू, म विनम्रतापूर्वक यो निवेदन गर्छु, पार्टीमा प्रवेश स्वतन्त्र चुनाव जितेर उठेर स्वतन्त्र मेयरहरू पनि गरे त पार्टीमा प्रवेश, स्वतन्त्र उठेकाहरू जितेकाहरू पनि फेरि पार्टीमा प्रवेश गर्न गए त केन्द्रीय संसदको सांसद बनेकाहरू पनि, केन्द्रीय सांसदहरू पनि पार्टीमा प्रवेश गरे। तर के छ भने जो मान्छे राष्ट्रवादी पार्टीमा प्रवेश गर्छ, देश बचाउने पार्टीमा प्रवेश गर्छ, जो मान्छे धर्मनिरपेक्षता विरोधी पार्टीमा प्रवेश गर्छ उसलाई चाहिँ गाली गर्छन् है। तपाईँ विचार गर्नुहोस्, एमसीसी मान्ने पार्टीमा प्रवेश गर्दा अस्ति स्वतन्त्र उठेको अहिले किन प्रवेश गरेको भन्दैनन्, तर एमसीसी विरोधी पार्टीमा स्वागत नेपाल भयो भने टाउको दुख्छ विदेशीहरूलाई, अनि उनीहरूले एजेन्डा बनाउँछन्, अस्ति चाहिँ स्वतन्त्र उठेको अहिले चाहिँ किन दलमा? दलैमा प्रवेश गर्नु छ भने विदेशीहरूद्वारा सञ्चालित एमसीसी, देशघाती सन्धि सम्झौताहरू मान्ने मा प्रवेश गर्नु राम्रो कि देशभक्त राष्ट्रवादीहरूको पार्टीमा विचारमा जोडिनु राम्रो? यहाँ धेरै ठुलो खोट छ। यो खोट के छ भने बरु स्वतन्त्र हुनु नि, स्वतन्त्र नहुने हो भने चाहिँ विदेशीद्वारा सञ्चालित एमसीसीका समर्थक हुनु नि भन्छन्। नागरिकले यो बुझ्नुपर्छ, मतदाताले बुझ्नुपर्छ। एमसीसी मान्नेमा नगएर ठिक गरिछस् भन्नुपर्छ। जसले हाम्रो देशका चेलीबेटीलाई बलात्कार गर्यो भने पनि मुद्दा नलाग्ने सम्मका अर्थ लाग्ने गरिकन चाहिँ सम्झौता गरेका छन् विदेशीहरूसँग। यो कदापि मान्न सकिँदैन। धर्म मान्ने, देश मान्ने, परम्परा मान्ने, संस्कृति मान्ने, सर्वधर्म समभाव मान्ने यो हो। अर्को एउटा महत्त्वपूर्ण कुरा म निवेदन गर्छु कि साथीहरू, स्वागत नेपालले निर्वाचनपछि के के गर्यो, अहिलेसम्म 13 पटकसम्म पक्राउ परिसके। के मैले कुनै ठगीको मुद्दामा पक्राउ परेको हो र म? के म कुनै व्यक्तिगत रूपमा कसैको चेक बाउन्सको मुद्दामा पक्राउ परेको हो र? मैले कसैलाई कुटपिट गरेर पक्राउ परेको हो र? मैले घुस खाएर म पक्राउ परेको हो र?
जति साथीहरूले मलाई मतदान गर्नुभयो त्यो बेलामा अघिल्लो निर्वाचनमा, उहाँहरूको भावनालाई मैले मर्न नदिन, म त यो सरकारले गरेका, तपाईँले जिताएको सभामुखले बनाएका गलत कानुन मैले खारेज गराएको गराइ गरेँ त, म त लडेको लडै भयो त। त्यहाँबाट जसलाई जिताउनु भयो उसले बनाएको कानुनलाई मैले जहिल्यै पनि चुनौती दिएर धेरै कानुनहरू 42 अर्ब रुपियाँ त नेताहरूले यो सांसद विकास कोषको नाममा ल्याएर पार्टीका कार्यकर्ता बाँडेको रोकिदियौँ त हामीले अधिवक्ताहरूले। के मैले तपाईँको भावना बमोजिम काम गरेको छैन र? हारेर पनि तपाईँले जिताएका मान्छेले बनाएका खराब कानुनलाई मैले खारेज गराएको गराइ गरेँ त। त्यसैले सांसदका काम दुईटा हुन्छन्। सरकार पक्षको सांसद हो भने असल कानुन बनाउँछ भन्ने अपेक्षा गरिन्छ, प्रतिपक्षी सांसद हो भने सरकारले बनाएको, सरकारी पक्षले बनाएको सांसदहरूले बनाएको कानुनलाई खारेज गरिदिन्छ प्रतिपक्षी सांसदले जनताको तर्फबाट। मैले त सरकारले बनाएका कानुनहरू खारेज गराएको गराइ गरेँ त। अनि तपाईँहरूले केही थोरै मतबाट मलाई उपविजेता बनाए पनि मैले सांसदकै काम गरिरहिनँ र संसदमा आएका खराब कानुनहरूलाई खारेज गराएर तपाईँहरूको भावनाभन्दा म कहीँ पनि गएको छैन। मेरो विरुद्धमा गलत प्रचारहरू गरिएका छन्। त्यो गलत प्रचार यसरी मिहिन ढङ्गले बुझ्नुभयो भने प्रष्ट हुन्छ। उहाँहरूले बोलेका कुरा आइरहन्छन् मिडियामा, तपाईँले त सभामुख उपसभामुखहरूकै मात्रै देखाउनुहुन्थ्यो। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, बुझाउन चाहन्छु र म फेरि पनि आम नेपाली नागरिकहरूलाई, विदेशमा रहनुभएकाहरूलाई, प्रहरी, सेना, निजामती लगायत युवा साथीहरू, यो जेनजी विरोधी, यो युवा विरोधी संविधान छ, यसलाई अन्त्य गर्नुपर्छ। यो अरूले गर्दैन। भोलि हेर्नुहोला साँच्चै रुने स्थिति आउँछ। यसै भन्दा भन्दै सिक्किम विलय भयो, यसो भन्दा भन्दै भयो। जोगाउने तपाईँ हाम्रो हातमा छ। अरू कसका विचार छन्, उहाँहरूका विचारहरू छन्। र अहिले खासमा म झापा निर्वाचन क्षेत्र नम्बर 2 मा कुनै उम्मेद्वार विरुद्ध उठेको छैन, व्यवस्था विरुद्ध उठेको छु। अरू त सबै एक पक्ष छन्, बेग्ला बेग्लै नाम गरेका एउटै दल हुन् यिनीहरू। तपाईँले जसलाई म बाहेक भोट हाल्नुहोस्, उहाँहरू सबैको यही व्यवस्था मान्ने, यही गणतन्त्र मान्ने हुन्छ। झापा निर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ मलाई मतदान गर्नुभयो, हलो चिन्हलाई गर्नुभयो भने मात्रै तपाईँले आफ्नो छोराछोरी विदेशमा जो बसेका छन् उनीहरूको भविष्यमा तिनका नाति नातिनाको नागरिकता पाउनुहुन्छ, नभए उनीहरू विदेशी हुनेछन्। कुरा यति हो। म यसैले विनम्रतापूर्वक विचार गर्न अनि मात्रै मतलाई प्रयोग गर्न आग्रह गर्छु। मतदान भन्ने हुँदैन, दान गर्ने चिज होइन मत। हामीले कहीँ गाई दान गऱ्यौँ भने जुन घरमा दान गरेर दिएको हुन्छ त्यो घरमा गएर हामी त्यो गाईको दुध हालेको चिया पनि खाँदैनौँ। म चाहिँ खान्न, हाम्रो त त्यस्तो विश्वास हुन्छ। दान गरिसकेको कुरा, दान गरिसकेको गाईले कति दुध दिँदै रहेछ भनेर चियाएर हेरिँदैन, दुध कति दिँदैछ भनेर हिसाब किताब गरिँदैन। दान त्यस्तो हुन्छ। तपाईँले मतदान गरिसकेपछि उसले जेसुकै गरोस् भनेर छोड्नुपर्छ। तर मत प्रयोग जो मैले 13 वर्ष अगाडि एजेन्डा उठाएको थिएँ, राइट टु रिकल र रिजेक्टको, त्यही हो प्रयोग भनेको हो। त्यो प्रयोग गर्दा चाहिँ मैले मत दिएको मान्छेले के गर्दैछ, मेरो मतलाई कसरी प्रयोग गर्दैछ भनेर हिसाब किताब राखेर हेरिन्छ। त्यसैले मतदान होइन, मताधिकारको प्रयोग हो। मताधिकारको प्रयोग देशका पक्षमा, धर्मका पक्षमा, परम्पराका पक्षमा, प्रगतिका पक्षमा, राजा र जनताको, हिन्दू बौद्ध किराँत धर्म सहितको सबैको पहिचान सहितको देशको पुनर्निर्माण गर्नका लागि हलो चिन्हमा प्रयोग गर्नुहोस्। धन्यवाद, आभार व्यक्त गर्छु। नमस्कार सबैमा। राधे राधे, प्रणाम, फ्याफुल्ला, जोजोलोपा, तारेमा।